पञ्चमीको दिन भइसकेपछि टोलका सम्पूर्ण महिलाहरू मिलेर नदी किनारमा गएर 360 दिन भएको हुनाले 360 गट्टाहरू गन्ने भन्छन्, हो दत्युनले स्नान गर्ने भन्छन् इत्यादि 360 360 पल्ट स्नान पनि गर्ने, 360 दिनमा गरेका पापहरू नाश हुन् भनेर दत्युनहरू गुप्ताङ्गहरूमा लगाउने हरेक गर्ने महिलाहरूले गर्नुपर्छ। र अब घरमा फर्केर आएर मध्याह्न दिन भएपछि 12 बजेपछि सप्तऋषिको पूजा गर्नुपर्छ। अन्त्यमा पारायण चाहिँ सप्तऋषिको पूजा गर्नुपर्छ। सप्तऋषिको पूजा भनेको के भने कश्यपोत्री भरद्वाजो विश्वामित्रोथ गौतम जमदग्निर्वशिष्ठश्च साध्वी चैव अरुन्धती। दीप कलश गणेश राख्नुपर्छ। कलशमाथि तामाको थाली, सके सुनको थाली, नभए तामाको थाली राख्नुपर्छ। अष्टदल लेख्नुपर्छ। सातवटा ऋषि वरिपरि राख्नुपर्छ। माझमा अरुन्धती ऋषि पत्नीलाई राख्नुपर्छ र अरुन्धती सहित कश्यपादि सप्तऋषिभ्यो नमः भनेर यस्ता प्रकारले सप्तऋषिहरूको पूजा गर्नुपर्छ। अब सप्तऋषिहरूको पूजा गर्दा के सम्झनुपर्छ भने जानेर र नजानेर गरेका रज भएका अवस्थामा जति पाप गरियो जानेर नजानेर गरेको पाप नाश हुन्छ। त्यसकारणले पञ्चमीका दिनमा सप्तऋषिको पूजा गर्नुपर्छ। यो तिज सिद्धिने सप्त पञ्चमीको दिन हो है, यसलाई ऋषि पंचमी भनेर जो भन्छन्, यस्ता प्रकारले ऋषि पञ्चमीको पूजा गर्नुपर्छ। अब ऋषि पञ्चमीको पूजा गर्दा के गर्छ, के हुन्छ त भने ऋषि पञ्चमीको पूजा कहिलेदेखि चलन आएको, कसरी जो ऋषि पञ्चमीको पूजा ती सातवटा ऋषि र अरुन्धतीको मात्रै किन पूजा भयो, अरू पनि ऋषि पत्नीहरू छन् भन्ने यहाँ प्रश्न उठ्छ। यसमा एउटा दिव्य कथा छ। यो कथा शिव पुराणमा लेखेको छ। एक दिन वशिष्ठ ऋषि आफ्नी पत्नीलाई वशिष्ठ ऋषिका साथमा अरुन्धती बसिराखेकी थिइन्। त्यसै अवस्थामा ऋषिको दर्शन गर्नु पर्यो भनेर महाराज इन्द्र आउनुभएछ, अग्नि देवता आउनुभएछ, सूर्य नारायण आउनुभएछ। के भएर आउनुभयो? ब्राह्मणको स्वरूप धारणा गरेर आउनुभयो। ऋषि वशिष्ठले जानिहाल्नुभयो, यी देवताहरू मेरो चरित्र हेर्न आए भन्ने जानिहाल्नुभयो। ओहो लौ बस्नुहोस् गुरु, गुरु हो बस्नुहोस्, किन आज यसरी ब्राह्मणको दर्शन दिनुभयो मलाई तपाईँहरूले भनेर सोध्नुभयो। देवताभन्दा ब्राह्मण ठुला भनेर मलाई चिनाउनलाई तपाईँले यसो गर्नुभएको होला, राजहोस् भनेर बस्नुभयो। देवताहरूले चाहिँ अब वशिष्ठले जानिहाल्नुभयो भनेर आफआफ्नो स्वरूप लिनुभयो। अब वशिष्ठ ऋषिलाई मनमा लहर लाग्यो। के लहर लाग्यो भने आज अब म यी अरुन्धतीको चरित्र हेर्छु भन्ने मन लाग्यो। र अरुन्धतीलाई वशिष्ठ ऋषिले भन्नुभयो, अरुन्धती हजुर त्यो तामाको कलश ल्याउ त, मैले पूजा गर्ने गरे, त्यसमा पानी सानी नहालिकन बाहिर चाहिँ नि सिँगार, भित्र चाहिँ चिसो मात्रै होस्, पानी नजमोस्, त्यस्तो पारेर ल्याउ त त्यो कलश भनेर माग्नुभयो। अरुन्धतीले त्यस्तै ल्याएर माझमा राखिदिन्। अब रित्तो छ होइन त अरुन्धती भनेर सोध्नुभयो। रित्तो छ प्रभु भनिन् अरुन्धतीले। अरुन्धती भनेकी पत्नी, वशिष्ठ भनेका श्रीमान। अनि राजा इन्द्रपट्टि फर्केर वशिष्ठ ऋषिले देवताहरूसित म आज एउटा प्रश्न गर्छु भन्नुभयो। के प्रश्न गर्नुहुन्छ भन्नुहोस् भन्दा, साँचो बोलेदेखि यो गाग्रीमा पानी भरिन्छ, तर झुटो बोलेदेखि भरिँदैन, साँचो बोल्नुपर्छ भनेर वशिष्ठले भन्दा तपाईँ साँचो बोल्न सक्नुहुन्छ भनेर इन्द्रलाई सोध्नुभयो। बोल्छु गुरु, साँचो बोल्छु, हजुर प्रश्न गर्नुहोस् भन्दा तपाईँका मनमा के छ त लौ भन्नुहोस् त भनेर सोध्नुभयो इन्द्रलाई। अनि इन्द्रले चाहिँ के भने भने ब्राह्मणको छोरो नजन्मोस् रे, जन्मेछ भने मद मदिरा इत्यादि भक्ष्य र अभक्ष्यको विचार नगर्ने पाखण्डी होस्, मेरा मनमा त यो छ भने। अनि वशिष्ठले भन्नुभयो किन तपाईँलाई त्यस्तो त भने ब्राह्मणको छोरो जन्मेर तपस्या गरौँ भने मेरो इन्द्रको आसन लिन्छ भन्ने मलाई डर छ, त्यसो हुँदा ब्राह्मण जातिलाई म मन पराउँदिनँ भन्ने इन्द्रले मनको कुरा लुकाएनन्। अनि अरुन्धतीलाई वशिष्ठ गुरुले भन्नुभयो ए अरुन्धती, त्यो भाँडामा हेर त, त्यो मेरो कलशमा पानी अलिकति आयो होला त्यहाँ भनेर हेर्दाखेरि पानी आएछ। हो, साँचो इन्द्रले बोलिया हुनाले पानी आयो। तपाईँका मना के छ नि लौ भन्नुहोस् भन्दा अग्निले चाहिँ के भने भने ब्राह्मणका छोरा धेरै जन्मुन्, स्नान सन्ध्या गरून्, बलिवैश्वदेव गरून्, शालिग्राम पूजा गरून्, कार्तिक महिनामा हरेक प्रकारले गाईका घिउमा मुछेका तिलहरू चरुहरू हो अग्निमा हवन गरून्, ब्राह्मणको पूजा गरून्, अग्निको पूजा गरून्। यस्ता ब्राह्मणका छोराहरू दिनौँ दिनौँ हजारौँ जन्मे हुन्थ्यो, मलाई त यस्तो लागेको छ भनेर अग्नि देवताले भने। अनि वशिष्ठ गुरुले भन्नुभयो ए अरुन्धती लौ हेर त, अब कमसेकम त्यसमा त आधी गाग्री पानी भइसक्नुपर्छ नि भनेर हेर्दा फेरि पानी काँडा आयो काँडा आयो, सत्यरूपी जलले आधी गाग्री ढाको। अब कसका मुखमा हेर्नुभयो? सूर्यका मुखमा हेर्नुभयो। लौ सूर्यनारायण तपाईँ पनि मनमा भएको कुरा भन्नुहोस् के छ भन्दा सूर्यनारायणले चाहिँ के भन्नुभयो भने ब्राह्मणका छोरा दिनौँ दिनौँ दसौँ हजार जन्मुन्, बिहान चाँडै नदीमा जाउन्, स्नान गरून्, गङ्गाका पानीले यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां भक्त्या गृहार्घ्यम दिवाकर भनेर मलाई अर्घ दिउन् ब्राह्मणका छोराले। किन अर्घ दिउन् त भने म बिहान उदाउन लाग्दा ठुला ठुला राक्षसहरूले मेरो बाटो छेक्छन्, कसैले ती राक्षसहरूलाई हटाउन सक्दैन। ब्राह्मणका छोराले नुहाएर हातमा पानी लिएर मलाई अर्घ दियो भने त्यो पानी गएर वज्र लागे चाहिँ ती राक्षसहरूलाई लाग्छ र ती राक्षसहरू यत्रतत्र भाग्छन् अनि मेरो बाटो खुला हुन्छ। त्यसो हुँदाखेरि ब्राह्मणका छोरा धेरै यस्ता प्रकारको सूर्यभक्त दसौँ हजार जन्मुन् भन्ने मेरा मनमा छ गुरु भनेर सूर्यले भन्नुभयो। अब इन्द्रको कुरा पनि सकियो, अग्नि देवताको कुरा पनि सकियो, सूर्यको कुरा पनि सकियो। अब ऋषिले लहर गर्नुभयो। के लहर गर्नुभयो भने ए अरुन्धती हजुर, पानी कति भएछ हेर त, पानी त 3 भागमा 4 भागमा 3 भाग भइसकेछ प्रभु, अब त 1 भाग मात्रै बाँकी छ, कहाँबाट आयो होला यो पानी? भगवान जाने प्रभु, हजुर नै जान्नुहोस्, म जान्दिनँ भनिन्। अनि लौ त अब तिम्रा मनमा के छ त लौ भन, अब तिमी यो गाग्रीमा पानी त भर्नै पर्यो। अब अरुन्धतीलाई अप्ठ्यारो लाग्यो। त्यहाँ कारण के भएको थियो भने अरुन्धतीको मन अलिकति बिग्रिएको थियो। किन? ऋषि बुढा हुनुहुन्थ्यो, देवताहरू त्यस्ता तेजिला थिए, अलिकति मन डगमग भएको थियो अरुन्धतीको। अब अरुन्धतीलाई अप्ठ्यारो पर्यो। अब भनौँ कि नभनौँ, के भनौँ, मेरो मन शुद्ध छ मात्रै भनौँ भने भए कसरी भनौँ, यस्तो मन भइरहेछ, मनले ठाउँ छोडिरहेछ, मन चञ्चल भइरहेछ। नभनौँ भने नभनी सुख पाइएन, भनेर मात्रै भएन, गाग्रीमा पानी भर्नै पर्यो। अब मलाई अप्ठ्यारो पर्यो। विचार गर्नुभयो, तिनै तिनवटा देवताहरूलाई सम्झनुभयो हृदयमा, आफ्नै बुढापति वशिष्ठको यस्ता प्रकारले पाउ सम्झनुभयो।
पतिदेव, मेरा मनमा लागेको कुरा म निवेदन गर्छु, यो दासीको अपराध चाहिँ हजुरले क्षमा गरिदिनुपर्छ भन्दा म क्षमा त गरिहाल्छु नि, तिम्रो मनमा भएको कुरा भन न, सत्य कुरा चाहिँ भन भनेर यस्ता प्रकारले भन्दा हजुर बुढो भइबक्स्यो, अहिले तिनवटा देवताहरूले दर्शन दिइबक्स्यो, मेरो मन कता कता डुल्न गयो देवताहरूलाई देख्दाखेरि, म क्षमा पाऊँ भनेर अरुन्धतीले भन्नुभयो। लौ अब पानी हेर त भनेर भन्दा अब कलशमा भरि भयो पानी। अब वशिष्ठ ऋषि बडा खुसी हुनुभयो। धन्य कल्याणी, बल जफतमा मन बिग्रे न आफ्नो मन नबिगारिकन कुनै बदमासले सतीत्व अपहरण गरेछ भने त्यस्ता प्रकारको अपराध नलागोस् कुनै पत्नीलाई। तिमी धन्य छौ, तिमी जस्ती पत्नी कसैले पाउन सक्दैन, तिमी सत्य कुरा बोल्न सिपालु रहेछौ, तिमी सत्य कुरा बोल्दिरहेछौ, तिमीलाई नै सती भनिकन भन्दछन्। अब उपरान्त भदौ महिनाको शुक्ल पक्षको पञ्चमीका दिनमा तिम्रो पूजा होस्। हो, ऋषिहरूका पत्नी धेरै छन्, अरुन्धतीको मात्रै पूजा किन भयो भनेर यहाँ श्रोताहरूले जिज्ञासा राखेको थियो र मैले यो शिवपुराणको केही इतिहास पनि अहिले आफ्ना मनमा लागेसम्म मेरो हातमा किताब नभएको हुनाले बताएँ। त्यही अरुन्धती सहित कश्यपादि सप्तऋषिभ्यो नमः भनेर तीजको पूजा लगाउनु पर्दछ। त्यही दिनदेखि अब यो चलन आएको हो। वशिष्ठ ऋषिले अरुन्धतीलाई बताएको यो तीजको व्रत। श्रोताका अगाडि यथार्थ रूपमा आफ्नो मनमा लागेसम्म, आफ्नो जिब्राले भ्याएसम्म, बिना पुस्तक आफ्नो गतिविधिले भ्याएसम्म मैले बताएँ। पञ्चमीका दिनमा चाहिँ नि महिला यस्ता प्रकारले अपवित्र रहेछन्, परसरेकी रहेछन् भने महिलाका निम्तिमा पुरुषले पञ्चमीको दिन पञ्चमीको पूजा लगाए पनि हुन्छ। आमा रहेनछन् भने आमालाई सम्झेर छोराले पनि हो पञ्चमीको पूजा लगाएदेखि परलोकमा पुगेकी आमाले पनि गति पाउँछिन् भन्ने पनि लेखिया छ। त्यस्तामा चाहिँ पुरुषले पनि गरेको छ। तर अहिले चाहिँ महिलाहरूभन्दा पुरुषहरू बढी नाच्न लागेको देखियो, अलिकति विकृति पनि लागेको छ। यसमा पनि म सम्पूर्ण श्रोतावर्गमा क्षमा माग्छु। अयं तु युगधर्मो हि वर्तते वर्तते कस्य दूषणम। अब यो युगले नै यस्तो ल्यायो, कसैको निन्दा नगर्नु भनेको छ। मैले निन्दा गरेको होइन, मलाई अलिकति पुरुषहरू पनि नाचेको चाहिँ अलिकति व्रतको निमित्तिको उपहास गरिया हो कि जस्तो पनि लाग्छ। अब यति भन्दै यो प्राचीन यो तीजको अलिअलि महिमा मैले वर्णन गर्ने यति भन्दै म बिदा हुन्छु।